सुन्दरबजार नगरपालिका 9 भोटेवारमा रहेको भक्ति नमुना माविले स्वर्ण महोत्सव समापन वर्ष मनाउने भएको छ। विद्यालयले मङ्सिर 26 गतेदेखि पौष 5 गतेसम्म विभिन्न कार्यक्रम गरी समापन वर्ष मनाउन लागेको हो। स्वर्ण महोत्सव समापन वर्षको तयारी तीव्र रूपमा अघि बढेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। पौष 5 गते विद्यालयले स्वर्ण महोत्सव समापन वर्षको मूल समारोह मनाउने भएको हो। समारोहको उद्घाटन नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गर्ने कार्यक्रम रहेको छ। स्वर्ण महोत्सव सफल पार्न 501 मूल समारोह समितिका साथै 11 उपसमिति गठन गरेर तीव्र रूपमा काम अगाडि बढाइएको विद्यालयले जनाएको छ। स्वर्ण महोत्सवलाई सफल पार्न विद्यालयले आर्थिक सहयोग संकलन कार्यालय समेत अघि बढाएको छ। आर्थिक सहयोग संकलन अभियानबाट हालसम्म अक्षय कोष सहित 34 लाख बढी रकम संकलन भइसकेको विद्यालयका प्रधानाध्यापक यज्ञराज घिमिरेले जानकारी दिनुभयो। स्वर्ण महोत्सवकै अवसरमा विद्यालयले स्वागत गेट निर्माण, भक्ति स्वर्ण स्मारक निर्माण, विद्यालय रङरोगनका साथै विद्यालय हाता सरसफाईको कामलाई अन्तिम चरणमा पुर्याएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। भोटेवार क्षेत्रका बुद्धिजीवी, अभिभावक, शिक्षाप्रेमी व्यक्तिहरूको सामूहिक प्रयासबाट स्वर्गीय बलबहादुर कार्कीको पहलमा स्वर्गीय विष्णु बहादुर कुमार र धर्मबहादुर कार्की लगायत सम्पूर्ण अभिभावक स्थानीयको प्रेरणामा राष्ट्रिय विभूति वीर भक्ति थापाको स्मृतिमा 2024 साल पौष 5 गते विद्यालयको स्थापना भएको थियो। विद्यालयले 2049 सालमा रजत महोत्सव मनाएको थियो भने हाल स्वर्ण महोत्सव समापन वर्षको अवसरमा छ। विद्यालयले 2053 सालमा उच्च मावि शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरी कक्षा 11 र 12 मा शिक्षा संकाय सञ्चालन, 2054-55 मा लमजुङ जिल्लामै पहिलो पटक विज्ञान संकाय सञ्चालन, 55-56 मा मानविकी तथा व्यवस्थापन संकाय, 62-63 मा सुस्त श्रवण तथा बहिरा स्रोत कक्षा सञ्चालन र 75 मा सिटिभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन गरिरहेको छ। हलो क्रान्तिको उद्गम स्थल मात्रै होइन, शैक्षिक जागरणले पनि चिनिएको लमजुङको दुराडाँडा नयाँ चिनारी थप्ने प्रयासमा अगाडि बढेको छ। संवैधानिक रूपमा गैर कानुनी मानिए पनि सामाजिक रूपमा अझै स्थापित रहिरहेको जातीय विभेदको अन्त्य गरी सामाजिक एकतायुक्त गाउँको परिचय दिन दुराडाँडामा सहभोजको आयोजना गरी सामाजिक क्रान्तिको सुरुवात गरेका हुन्। शनिबार दलित र गैरदलित समुदायका व्यक्तिले एकसाथ सहभोजमा सहभागी हुँदै दलितले छोएको खान नहुने रूढिवादी परम्परालाई तोडेका छन्। हलो क्रान्तिको नेतृत्व गरेका पण्डित तोयानाथ अधिकारीका कान्छा छोरा शशिकान्त अधिकारीको अगुवाईमा दुराडाँडामा सामाजिक क्रान्तिसँगै सहभोज गरिएको हो। एउटै गाउँ, एउटै धर्म र रहन सहन, तैपनि जातीय विभेदले अझै नछाडेको लमजुङको दुराडाँडालाई अब जातीय एकता र धार्मिक युक्त गाउँ बनाउने अभियान सुरु गरिएको अगुवा शशिकान्त अधिकारीले बताउनुभयो। यो अभियानलाई गाउँलेले सामाजिक क्रान्तिको नाम दिएका छन्। आफूहरू वर्षौंदेखि अवहेलना र विभेदको मारमा पर्दै आएको र संवैधानिक तथा राजनीतिक परिवर्तन भइसक्दा पनि त्यसका असरहरू बाँकी रहँदा दलित समुदायले परिवर्तनको अनुभूति गर्न नसकेको स्थानीय उत्तम बसेलले बताउनुभयो। सुन्दरबजार नगरपालिका 4 अर्चल्यानीका चिजामाया परियार उमेरले 70 वर्षकी भइन्। उनी पहिलो पटक सहभोजमा सहभागी हुँदा दङ्ग परिन्। सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्रले जातीय भेदभाव न्यूनीकरण गरी नगरपालिकाले नगरपालिका वडामा जातीय विभेद न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। कार्यक्रममा टीकाराम खनिया, लक्ष्मीप्रसाद मिश्र, विष्णुभक्त अधिकारी, पशुपति खनिया, कृष्ण केसी लगायतले पनि कविता र गीत मार्फत जातीय विभेदको अन्त्य गर्नुपर्ने बताउनुभयो। हलो क्रान्तिका अगुवा स्वर्गीय तोयानाथका छोरा शशिकान्त अधिकारी अध्यक्ष रहेको मानव र वातावरण संस्थाको सहयोगमा कार्यक्रम भएको प्रतिष्ठानका सचिव दीपक पौडेलले बताउनुभयो।
बेसीशहर नगरपालिकाले जनताको आवाज मेयरको जवाफ कार्यक्रम अन्तर्गत भूकम्प पुनर्निर्माण तथा सेवा प्रवाह र स्थानीय विकास निर्माणको सवालमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम सुरु गरेको छ। आइतबार बेसीशहर नगरपालिका 11 चिती तिलाहारमा उक्त कार्यक्रम आयोजना गरिएको हो। पीडितले घर बनाए पनि राहत रकम नपाउँदा समस्या भएको बताएका छन्। घरहरू सके पनि रकम नपाएको गुनासो स्थानीयको रहेको छ। प्राविधिक आएर चेक जाँच गरेपछि घर बनाएको र अहिले इन्जिनियरिङ डिजाइन अनुसार नभएको भन्दै दोस्रो किस्ता समेत पाउन नसकेको उनीहरूको भनाइ छ। यस्तै धेरै स्थानीयले आफ्ना समस्याका बारेमा सवाल जवाफ गरेका थिए। जनताको आवाज मेयरको जवाफ कार्यक्रममा बेसीशहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले स्थानीयको जिज्ञासा मेटाउनु भएको थियो। विकास निर्माणलाई जोड दिँदै विनियोजन गरेको र न्यायोचित रूपमा काम हुने प्रमुखको भनाइ रहेको थियो। प्रमुख अर्यालले आफूहरूले इमान्दारीका साथ काम गरेको र नगरपालिकाको रकममा कुनै अनियमितता हुन नदिने दावी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका फोकल पर्सन शिव रेग्मीले पुनर्निर्माण सम्बन्धी आएका गुनासोको जवाफ दिनुभएको थियो। रेग्मीका अनुसार असार महिना भन्दा पहिले पहिलो किस्ता लिएका भूकम्प पीडितले पुस मसान्तभित्र दोस्रो किस्ता लिनुपर्ने र वैशाख मसान्तभित्र तेस्रो लिनुपर्नेछ। कतिले राहत रकम नपाएको भन्ने गुनासो गरेकाले कुन तरिकाबाट छिटो रकम प्राप्त गर्न सकिन्छ त्यो विषयमा पहल भएको बताएका छन्। उनका अनुसार चितीमा मात्रै 440 लाभग्राही सूचीमा रहेका छन्। 6 जना प्रबलीकरणको सूचीमा रहेका छन्। 425 जनाले पहिलो किस्ता, 139 जनाले दोस्रो किस्ता र 57 जनाले तेस्रो किस्ता लिइसकेका छन्। जिल्लामा भने कुल लाभग्राही 13,350 सूचीमा रहेका छन्। हालसम्म 13,319 जनाले पहिलो किस्ता बापतको रकम 5,045, दोस्रो किस्ता बापतको रकम लिएका छन्। 851 जनाले तेस्रो किस्ता लगिसकेका छन्। 8,655 जनाले गुनासो दर्ता गराएका छन्। कार्यक्रममा स्थानीयले पुनर्निर्माणसँगै विद्युत, खानेपानी, सडक लगायतको गाउँको विकास निर्माणको विषयमा समेत जिज्ञासा राखेका थिए। गाउँमा खानेपानीको समस्या भएको उनीहरूले बताएका थिए। यस्तै भाडा दर समान लागू नहुँदा बढी भाडा तिर्नुपर्ने बाध्यता रहेको बताएका थिए। वडाध्यक्ष अच्युत बाबु बगालेले स्थानीयको समस्यालाई मध्यनजर गरेर बजेट आएकाले नीति नियम र स्थानीयको आवश्यकताको आधारमा काम अघि बढाइएको बताउनुभयो। कार्यक्रमको सहजीकरण कार्यक्रम अधिकृत मेघेन्द्र पोखरेलले गर्नुभएको थियो।